हेलो एभ्रिवान, गुड मर्निङ सबैजना साथीहरूमा। म यस बिहानी फेरि पनि धेरै समयको अन्तराल पछाडि मेरो सब्जीको दोकानको भिडियो लिएर आइसकेको छु। अहिले खासै त्यस्तो स्पेसलहरू केही पनि छैन अनि कामको व्यस्तता, टेलरिङको व्यस्तताले पनि अहिले भिडियो गर्न सकिरहेको थिइनँ। साथीहरूको माझमा ताजा भिडियो, विशेष गरी चाहिँ अकबरेको लागि अकबरेहरू आएको छ। अनि यो चाहिँ ओरिजिनल अकबरे र भन्छ नि पहिलाको रागे अकबरे र अर्को के भन्छ अर्को खालको अकबरे चिन्न चाहिँ डुप्लिकेट अकबरे चाहिँ चिन्न जरुरी छ साथीहरू। यो चाहिँ ओरिजिनल अकबरे हो। यति पिरो छ नि, मैले खाइसकेको तिनचोटि, तिन छाक चार छाक हुन्छ कि एउटा खायो भने एकजनालाई, त्यति पिरो रहेको छ। अनि राँगाको मासु चाहिँ एक यहाँ थोरै राखेको छु होइन, अलिक मोटो रहेछ यो पालिको, त्यही भएर मैले कम ल्याएँ। अनि सब्जीको आइटमहरूमा होइन, यो चाहिँ पटुवा साग पनि भन्छ, चिप्ले साग पनि भन्छ होइन, अनि नरिचे पनि भनिन्छ, विभिन्न नामले चिनिन्छ। यो चाहिँ स्पेसली चिप्लोको लागि खाइन्छ। अनि यसले चाहिँ शरीरको विशेष गरी चाहिँ यो हाड जोड्ने सम्बन्धी जुन जोड्नेहरू हुन्छ नि हाम्रो, हौ त्यसमा भएको लिक्विड, चिप्लो लिक्विडले उत्पादन गर्ने क्षमता राख्छ यसले चाहिँ। अनि यो चिप्लो मन नपर्नेहरू पनि खान जरुरी छ है साथीहरू, यो साग चाहिँ। अनि त्यसरी नै अकबरे रहेको छ। बजारको दामभन्दा अलिकति सस्तो, तपाईँहरूले सम्पर्क गर्नुभयो भने म मिलाएर दिने नै छु भने। टमाटरको भाउ एकदमै बढिरहेछ अहिले। सस्तो सस्तो पाउनु 60 70 80 पाउनुभयो भने चाहिँ यहाँले लिइहाल्न सक्नुहुनेछ है। आकाशिँदैछ, फेरि पनि बढ्दैछ टमाटरको रेट भनेदेखिलाई। यहाँनिर यस्तै छ साथीहरू। अब डिमान्ड अनुसार हाम्रो कुखुराको मासु, सुँगुरको मासु छँदैछ। सुँगुरको मासु र अनि कलेजो, आन्द्राहरू चाहिँ, आन्द्राहरू रक्तीहरू चाहिँ आउँदैछ डिमान्डमा, अहिले भर्खर आइपुग्छ। अनि कसैलाई फेरि पनि चाहियो भने कन्ट्याक्ट अस, हामीलाई सम्झिन सक्नुहुनेछ। अनि यस्तै छ है साथीहरू, दोकानमा केही छैन खासै होइन। यहाँको सामान चाहिँ मैले माथि टेलरमा पुऱ्याइसकेको छु। अनि तेजपत्ताहरू छन् है। अनि विशेष गरी चाहिँ अहिले यो टमाटर एकदम महँगो भयो। अनि यहाँहरूलाई टमाटरको सिकुटी छ यहाँनिर, यसलाई चाहिँ मैले 10 रुपिसमै दिएको छु है टमाटरको सिकुटी। मैले पनि टेस्ट गरेँ, ओरिजिनल यो ताजामा र यसमा अलिकति डिफ्रेन्ट टेस्ट चाहिँ हुँदो रहेछ, तर यो मिठो लाग्दो रहेछ। खाँदै गइसकेपछि चाहिँ यो सिकुटी नै मिठो लाग्दो रहेछ। छन् अकबरेको सिकुटी पनि छ, यो पोहोरको रागे अकबरेको सिकुटी भने गुन्द्रुकहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। अनि तोरी कसैलाई चाहिएको छ भने, ओहो तोरी पनि छ है साथीहरू। यो तोरी के भयो कि के हो हेरेकै थिइनँ, यसलाई खोल्ने बेला भएछ। तोरी लगभग 10 केजी जति छ। अब तोरी पनि तेल बनाउनु पर्ने छ, तोरीको तेल बनाउनु छ। अनि हामीसँग छ अबको समयमा नि कोपीहरू महँगो हुँदैछ। यो कोपीको सुकुटी छ है साथीहरू। ल, कोपीको सुकुटी मात्र 20 रुपियाँमा यो पाउन सक्नुहुन्छ। अनि अरू त यस्तै हो होइन। अनि आफैले बनाएको यो पाउडर मसला पनि छ। अनि सबैले टेस्टी भयो भन्नुभयो, मैले अनि फेरि पनि रिस्टक गरेको छु, अनि यो लिन सक्नुहुनेछ भन्दै आजलाई छोटो भिडियो यति नै राख्न चाहन्छु। केही क्वेरिजहरू छन् भने भन्नुहोला। अनि तामाहरू पनि हामीसँग आउँदैछ है, ताजा तामा पनि छ, चाहिन्छ भने भन्न सक्नुहुनेछ। ताजा तामा 150 रुपियाँ केजी रहेको छ अहिले हामीसँग। यो पनि छ, यो के भन्छ अरे यसलाई, यस्तो खाले तामा पनि रहेको छ। अचारहरू सकिसक्यो, अब चाहिँ म अलिक बनाउन नभ्याउने भएकोले गर्दा अचार फेरि पनि रिस्टक गर्न चाहिँ म सक्दिनँ साथीहरू, जति छ त्यति नै अब यसपालिलाई। अनि आलुको चिप्सहरू पनि बनाउन एकदम भ्याइरहेको छुइनँ, यसमा चाहिँ मैले सरी नै भन्नुपर्छ। कतिजनाले खोइ आलुको चिप्स छैन भन्ने माग्नुहुन्छ है, के गर्ने, बनाउने बानी त गरियो तर नभ्याइने रहेछ सबै कुरा गर्दाखेरि। यस्तै छ। हुन्छ ल, आजलाई यति नै छ साथीहरू। अनि कसैलाई सिस्नो चाहिएछ भने फेरि पनि सिस्नोहरू छ है हामीसँग, सिस्नो अनि आफ्नै बारीमा फलेको तिते करेलाहरू है, तिते करेलाहरू पनि छन् थोरै थोरै, तर थोरै क्वान्टिटीमा भनौँ न।
अनि सिस्नो चाहिँ टन्न छ, भर्खरै भर्खरै टिपेको हुन चाहिँ, तर पनि भइरहन्छ। सिस्नो चाहिँ धेरै नै छ है साथीहरू, यत्रो डगर भइरहेछ। अनि बच्चाहरू पनि छ, बच्चा त सकिनै लाग्यो अब। यसलाई के भन्छ, बैगुन। अनि यस्तै छ बारीमा। अनि यो चाहिँ यस्तो दामी खुर्सानी छ नि, अकबरे जस्तै पिरो छ, राँगे अकबरे जत्तिकै पिरो छ। यो फल्दैछ, पोहोर पनि टन्न फलेर सबै धेरैजनालाई बाँडियो। यसपालि चाहिँ बेच्नु पनि पर्ला भन्दैछु क्या। ल आजलाई यति नै छ साथीहरू। Have a good day, bye bye.